आशंका मात्रै थियो। पछाडि त्यो अब तपाईँहरू सबैजना त्यसको बारेमा मैले विवरण दिन चाहन्न। अबको अवस्थामा भित्र गएर हेर्दाखेरिको अवस्थामा उसको खुट्टामा, मसँग मात्रै होइन अरू साथीहरूले पनि राख्नुभएको छ, खुट्टामा चोट छ, पछाडिपट्टि देखाउन दिएको छैन, अब देखाउन इन्भेस्टिगेसन छ भनेर प्रहरीले बताइरहेको छ। यद्यपि यो अब चाहिँ हत्या हो भन्ने कुरा देखिन सकिन्छ, किनभने प्रत्येक ठाउँमा चोट, प्रमाण चोट छ। पहिलो कुरा कि घाउमा उसले ठोकिएर लाग्यो भन्ने आधारमा पनि एक ठाउँमा हुन्छ, ठाउँ ठाउँमा हुँदैन। यो भनेको कुनै पनि पत्रकार साथीहरू बायस नभऊ। आज शालिकराम पुडासैनीको ज्यानमाथि यो छ भने भोलि तपाईँ हामीमाथि नहोला भन्ने छैन। अब पत्रकारलाई सबैभन्दा पत्रकारलाई रोकिएको थियो, पछाडि यहाँबाट सबै पत्रकार साथीहरूदेखि बुवाहरू, अग्रज बुवाहरूले आन्दोलित भइसकेको पछिको अवस्थामा भित्र गएर पिक्चरहरू लिन र भिडियो लिन दिएको छ। अबको अवस्थामा अझै पनि पछाडि ब्याक साइडमा कतिको घाउ छ भन्ने कुरा देखिएको छैन। अब त्यो पनि हेर्दैछन्। अब त्यहाँ केही भयो भने मलाई फेरि पनि फोन गर्नुहुनेछ। फुटेज सबै साथीहरूसँग फुटेज छ। प्रत्येक मिडियाकर्मी साथीहरूले लाइभ गर्न सकिन्छ नि, लाइभ गरौँ न, लाइभ अबको अवस्थामा चाहिँ लाइभ गर्न तपाईँहरूले पर्मिसन लिनुहोस्। लाइभ
पहिला पत्रकारलाई जानु दिएकै थिएन, लास्टमा मात्र
पछि हो। अब
कर्मचारीहरूलाई हामी प्रश्न ढङ्गले शालीन ढङ्गले भन्न चाहन्छौँ, सम्पूर्ण इन्भेस्टिगेसन पत्रकारका सामु, हामीले छानेको दुई पाँचजना मान्छेको सामु सम्पूर्ण शारीरिक अवस्थाहरू हेर्न पाउनुपर्छ। यदि यसमा कुनै डिस्टर्ब भयो भने हामी यो राजमार्ग बन्द गर्न बाध्य हुनेछौँ।
यदि हामी भोलि सिंहदरबार अगाडि गएर धरना बस्न नपरोस् र अर्को आज शालिकराम पुडासैनीमाथि भएको हमला हामीलाई पनि साङ्गीतिक हमला नहोला भन्ने छैन। हामी सम्पूर्ण पत्रकारको सुरक्षाको जिम्मा लिन पर्यो, पट्टाभुटी दिलाउन सक्नु पर्यो र इन्भेस्टिगेसनको पार्ट जति फितलो छ भनेर अहिलेसम्म एक वर्ष बितिसक्दाखेरिको अवस्थामा एउटी 13 वर्षकी नानी निर्मला पन्तको हत्यारा आजसम्म पत्ता लगाउन नसकेको अवस्थामा त्यही अवस्था होस् चाहन्नौँ हामी अब। र अबको अवस्थामा प्रत्येक कुराको इन्भेस्टिगेसन हामी पत्रकारहरूकै रोलमा होस्। र अर्को कुरा, डाक्टर उहाँहरूले छानेको डाक्टर भन्दा पनि हामीले छानेको डाक्टरलाई त्यसको पोस्टमार्टमको रिपोर्ट र देखाउन र त्यो पनि पत्रकार साथीकै अगाडि र एउटा दुईटा तिनवटा कतिजनालाई जान दिन्छ, इन्भेस्टिगेसनको पार्ट कतै पनि नरुकोस्। यो भनेको एउटा लास्ट, यो अहिलेसम्मको पत्रकारमाथि हमला भएर मरेको यो लास्ट रेकर्ड हो भन्ने होस्। हुँदैन। अर्को कुरा, अहिलेसम्म यति टाइम बितिसक्दा प्रहरीले इन्भेस्टिगेसन गरिरहेको बताएको छ र बताइ पनि रहेको अवस्था छ। अब यो अवस्थामा तपाईँ हामी सम्पूर्ण एकछिन ल हामीले एउटा कुरा सुन्नु साथीहरूले, अब उहाँ सेटिङ गरेर सुन्नुहोस् न, अब उहाँ सेटिङ गरेर वाडामा सेटिङ गरेर जिल्ला प्रहरीमा सेटिङ गरेर सेटिङ हुनेवाला छ। तपाईँहरूको क्यामेरा यति कमजोर छ। यति मात्रै गरिदिउँ, यति गरिदिउँ, इन्भेस्टिगेसन गरिरहेको प्रहरीलाई बाधा अवरोध हामी क्रिएट नगरौँ। तर कहीँ पनि कतै लालचमा बसेर यदि शालिकराम पुडासैनीमाथि आत्महत्या नै भएको रहेछ भने मान्न तयार छौँ, तर घाउ कसरी लाग्यो, त्यस्ता डामहरू निल डामहरू ठाउँ ठाउँ।
हामी यहाँ सडकमा लाउँछौँ नि अहिले।
पहिला सुरु अब यहाँ कपडा लगाएको दृश्य मात्र देखाइएको थियो पत्रकारको पहिला, पछि झुन्डेको आशंका मात्रै थियो। पछाडि त्यो अब तपाईँहरू सबैजना त्यसको बारेमा मैले विवरण दिन चाहन्न। अबको अवस्थामा भित्र गएर हेर्दाखेरिको अवस्थामा उसको खुट्टामा, मसँग मात्रै होइन अरू साथीहरूले पनि राख्नुभएको छ, खुट्टामा चोट छ, पछाडिपट्टि देखाउन दिएको छैन, अब देखाउन इन्भेस्टिगेसन छ भनेर प्रहरीले भने प्रत्येक ठाउँमा चोट, प्रमाण चोट छ। पहिलो कुरा के घाउमा उसले ठोकिएर लाग्यो भन्ने आधारमा पनि एक ठाउँमा हुन्छ, ठाउँ ठाउँमा हुँदैन। यो भनेको कुनै पनि पत्रकार साथीहरू बायस नभौ। आज शालिग्राम पुडासैनीको ज्यानमाथि यो छ भने भोलि तपाईँ हामीमाथि नहोला भन्ने छैन। अब पत्रकारलाई, सबैभन्दा पत्रकारलाई रोकिएको थियो। पछाडि यहाँबाट सबै पत्रकार साथीहरूदेखि बुवाहरू, अग्रज बुवाहरूले आन्दोलित भइसकेको पछिको अवस्थामा भित्र गएर पिक्चरहरू लिन र भिडियो लिन दिएको छ। अबको अवस्थामा अझै पनि पछाडि ब्याक साइडमा कतिको घाउ छ भन्ने कुरा देखिएको छैन। अब त्यो पनि हेर्दैछौँ। अब त्यहाँ केही भयो भने मलाई फेरि पनि फोन गर्नुहुनेछ। फुटेज सबै साथीहरूसँग फुटेज छ। प्रत्येक मिडियाकर्मी लाइभ गर्न सकिन्छ नि, लाइभ गरौँ न, लाइभ अबको अवस्थामा चाहिँ लाइभ गर्न तपाईँहरूले पर्मिसन लिनुहोस्। लाइभ गर्ने
देशको शान्ति सुरक्षाको कर्मचारीहरूलाई हामी प्रश्न ढङ्गले, शालीन ढङ्गले भन्न चाहन्छौँ, सम्पूर्ण इन्भेस्टिगेसन पत्रकारका सामु, हामीले छानेको दुई चारजना मान्छेको सामु सम्पूर्ण शारीरिक अवस्थाहरू हेर्न पाउनुपर्छ। यदि यसमा कुनै डिस्टर्ब भयो भने हामी यो राजमार्ग बन्द गर्न बाध्य हुनेछौँ।
यदि हामी भोलि सिंहदरबार अगाडि गएर धर्ना बस्न नपरोस् र अर्को आज शालिग्राम पुडासैनीमाथि भएको हमला हामीलाई पनि साङ्गीतिक हमला नहोला भन्ने छैन। हामी सम्पूर्ण पत्रकारको सुरक्षाको जिम्मा लिन पर्यो, सट्टाभुटी दिलाउन सक्नु पर्यो र इन्भेस्टिगेसनको पार्ट जति फितलो छ भनेर अहिलेसम्म एक वर्ष बितिसक्दाखेरिको अवस्थामा एउटी 13 वर्षकी नानी निर्मला पन्तको हत्यारा आजसम्म पत्ता लगाउन नसकेको अवस्थामा त्यही अवस्था होस् चाहन्नौँ हामी अब। र अबको अवस्थामा प्रत्येक कुराको इन्भेस्टिगेसन हामी पत्रकारहरूकै रोलमा होस्। र अर्को कुरा, डाक्टर उहाँहरूले छानेको डाक्टर भन्दा पनि हामीले छानेको डाक्टरलाई त्यसको पोस्टमार्टमको रिपोर्ट र देखाउन र त्यो पनि पत्रकार साथीकै अगाडि र एउटा दुईटा तिनवटा कतिजनालाई जान दिन्छ, इन्भेस्टिगेसनको पार्ट कतै पनि नरुकोस्। यो भनेको एउटा लास्ट, यो अहिलेसम्मको पत्रकारमाथि हमला भएर मरेको यो लास्ट रेकर्ड हो भन्ने होस्। हुँदैन। अर्को कुरा, अहिलेसम्म यति टाइम बितिसक्दा प्रहरीले इन्भेस्टिगेसन गरिरहेको बताएको छ र बताइ पनि रहेको अवस्था छ। अब यो अवस्थामा तपाईँ हामी सम्पूर्ण ल हामीले एउटा कुरा सुन्नु साथीहरूले, अब उहाँ सेटिङ गरेर सुन्नुहोस् न, अब उहाँ सेटिङ गरेर वाडामा सेटिङ गरेर जिल्ला प्रहरीमा सेटिङ गरेर सेटिङ हुनेवाला छ। तपाईँहरूको क्यामेरा यति कमजोर छ। सुन्नुहोस्, यति मात्रै गरिदिउँ, यति गरिदिउँ, इन्भेस्टिगेसन गरिरहेको प्रहरीलाई बाधा अवरोध हामी क्रिएट नगरौँ। तर कहीँ पनि कतै लालचमा बसेर यदि शालिग्राम पुडासैनीमाथि आत्महत्या नै भएको रहेछ भने मान्न तयार छौँ, तर घाउ कसरी लाग्यो, त्यस्ता डामहरू निल डामहरू ठाउँ ठाउँमा।